हेलो, हाई, गुड मर्निङ, नमस्कार and welcome to my vlog. म कृषकला दाहाल, तपाईँलाई मेरो भ्लगमा स्वागत छ। आइसकेको छु नयाँ भ्लग लिएर साथीहरू। यति बेला चाहिँ म उठिसकेको छु। अब चाहिँ नुहाउनु पर्ने हुन्छ। रेडी भएर चाहिँ आज म कहाँ जाँदैछु त हेर्दै गर्नुहोला। तपाईँहरूले थाहा त पाइसक्नुभयो थम्बनेलहरू देखेर, त्यही पनि स्टे ट्युन्ड गाइज। होइन, अहिले चाहिँ म रेडी भएर पनि निस्किसकेको छु। मलाई चाहिँ मामाले कल गर्नुभयो अनि लु हिँड भनेर भन्नुभयो। अनि अब चाहिँ सुन्धारा बोलाउनु भएको छ। अनि गाडी चढ्नलाई त हिँड्नै पर्छ नि त कति। अनि सो that म चाहिँ हिँड्नु थालिसकेँ। अनि त्यहाँबाट चाहिँ बस चढेर जानुपर्ने हुन्छ सुन्धारा। अनि त्यहाँबाट चाहिँ अब कहाँबाट जाने हो चन्द्रगिरी थाहा छैन, कहिले गएको छैन नि त। अनि जान्छु, अनि कस्तो हुन्छ हेर्दै गर्नु होला। स्टे ट्युन्ड गाइज। अनि यहाँ चाहिँ छाताहरू छ, पानी पऱ्यो भने चाहिन्छ नि त, उता त पानी पर्ने अलिक हाई चान्सेस हुन्छ। सो that अनि आज चाहिँ मेरो क्लासको लास्ट डे हो होइन, आज फ्राइडे हो नि त, आजबाट चाहिँ क्लास सक्यो। अनि आज चाहिँ म गइनँ, मेरो चाहिँ हिजै लास्ट डे थियो। अनि म चाहिँ सरहरूलाई बाई बाई भनेर आइसकेँ। अनि भोलि चाहिँ स्याटरडे छ, भोलि एक्जाम हुन्छ। अनि त्यहाँबाट चाहिँ सक्यो। अनि आज चाहिँ चन्द्रगिरी जानुपर्ने भएर चाहिँ क्लास गइनँ म। अनि अब नोटहरू चाहिँ सार्छु साथीकोबाट। अनि मम्मी बाबा म गइनँ आज, सरी होइन। अब भिडियो त हेर्नुहुन्छ नि त, कल चाहिँ मैले गरिनँ, म जाँदिनँ भनेर होइन, फेरि भिडियो हेरेर थाहा पाउनु। अनि यहाँ चाहिँ म जान्छु, स्टे ट्युन्ड गाइज। म चाहिँ यहाँको माइक्रो चाहिँ छुटिसकेको रहेछ। अब चाहिँ 15 मिनट जति पर्खिनु पर्ने हुन्छ यहीँनिर। अनि मामालाई कल गरेको थिएँ, मामाहरूलाई पनि आउन 10-15 मिनट लाग्छ अरे। अनि ल ल भन्नुभयो। अनि यहाँ पर्खिरहेको छु। चाहिँ टेम्पोहरू मात्रै छ क्या, अनि चाहिँ चाबेल बौद्ध पशुपतितिरहरू मात्रै जान्छ नि त, उता सुन्धारा जाँदैन क्या यो। म चाहिँ ओर्लिसकेँ बस, अनि यहाँ चाहिँ भेटाइसकेँ इन्दिरा मम्मी, लीला ठुलो मम्मी, यहाँ हुन्छ आमा। अब चाहिँ हामी बस चढ्नको लागि जाँदैछौँ थापाथली। अनि मलाई मामाले थापाथली ओर्लिनु भन्नुभएको हुन्थ्यो नि, म त्यही बाटो आएको होइन। लास्टमा बोलाउनु भयो सुन्धारा, अहिले यहाँ हिँड्दै जानु परिरहेछ। अनि किन उताबाट चढ्दा पनि हुन्थ्यो, किन यता भनेको ऊ के अरे इन्दिरा मम्मीहरूलाई डुलाउनलाई अरे कि, डुलाउन चाहिँ होइन, हिँडाउनको लागि चाहिँ हो जस्तो लाग्दैछ। अनि मामा चाहिँ अगाडि अगाडि हुन्छ त्यहाँ, ऊ त्यहाँ जाँदै हुन्छ अगाडि। चाहिँ हामीहरू त्रिपुरेश्वरमा आयौँ। अनि यहाँनिर चाहिँ अब बस वेटिङ गरिरहेको छौँ। अनि यहाँ सबजना हुन्छ। तपाईँहरूलाई विदेश जानु पऱ्यो भने होइन, रिपोर्ट बनाउनु चाहिँ आउनुपर्छ। ल गाडी आयो। यहाँ बस ओर्लेर फेरि यहाँ ओर्ल्यौँ, अनि फेरि यता जानुपर्ने चन्द्रगिरी 6 थानकोट सेकापोस्ट। यहाँ हुन्छ, सबैजना आउँदै हुन्छ त्यहाँ पर। यो बाटो चाहिँ जानुपर्ने होइन केबल कार चढ्ने ठाउँसम्म। अनि बस ओर्लेर चाहिँ आधी घन्टा जति हिँड्नुपर्छ भन्दै हुन्थ्यो मामाले। अब कति लाग्छ म त्यहाँ पुगेपछि अपडेट दिँदै जान्छु। अहिले चाहिँ हामीहरू हिँड्दै जाँदैछौँ केबल कार चढ्ने ठाउँसम्म, डुल्दै डुल्दै यहाँनिर। अनि अघि उतासम्म त कस्तो चिसो जाडो जाडो भएर त अहिले त गर्मी पो हुन थाल्यो जस्तो। यहाँनिर ऊ माथिको डाँडामा पुग्नु पर्ने अरे, अब यहाँबाट उताबाट जान्छ। अन्त आमा आन्टीहरू चाहिँ उतै हराइसक्नु भयो, यहाँ देखेकै छुइनँ। मामा र म चाहिँ अगाडि आइपुग्यौँ। अब ऊ माथिको त्यो वाला बिल्डिङ भएर ठाउँमासम्म पुग्नुपर्ने छ हिँडेर यहाँदेखि। अनि केबल कार चढेर यहाँदेखि ऊ परको डाँडा पुग्नुपर्ने छ। यहाँ मामा हुन्छ, अनि हामी चाहिँ पर्खिरहेको छौँ, कछुवाभन्दा बिस्तारै हिँडिराख्नु भएको छ यहाँ। कस्तो दामी फुल, यो फुलको नाम के हो थाहा छ भने कमेन्ट गर्नु होला। गाइज कस्तो दामी फुल होइन, यो चाहिँ मलाई लिली जस्तो लाग्यो, तर हो कि होइन होइन। कति धेरै छ क्या यहाँ। खिचेको अनि मलाई छोडेर चाहिँ त्यहाँ पर कुदिसक्यो, मात्र म भेटाउँछु। किनभने म अलिक छिटो हिँड्छु नि त, म चाहिँ इन्डियासँग बिस्तारै हिँड्न थिएँ क्या, खुट्टा नदुखोस् भनेर। छिटो हिँड्यो भने खुट्टा दुखिहाल्छ नि त, अनि बिस्तारै हिँड्यो भने अलिक दुख्दैन। अनि इन्दिरा एक्लै हुनुभयो, हामी कुद्छु। Let's go. Chandragiri हिल्समा स्वागत छ। ए अब बल्ल अब चाहिँ केबल कार चढ्ने ठाउँसम्म आइपुग्न आँट्यो। र यहाँ चाहिँ ठाडो उकालो छ र चाहिँ खै कहाँ पुग्नुपर्ने हो। कस्तो गर्मी पो हुन थाल्यो। हाम्रो चाहिँ यहाँ ट्रेकिङ चलिरहेछ। यहाँ इन्दिरा हुन्छ।
कालो।
अब चाहिँ हामीहरू यो चन्द्रगिरी हिल्सको गेटमा आइपुगिसकेको छौँ।
अझै दुई।
तपाईँलाई हिँडेर कस्तो लागिरहेछ?
मलाई त रमाइलो लागिरहेछ।
तपाईँलाई?
रमाइलो हेर्दै डाँडा काँडा चन्द्रगिरी जाँदैछौँ है छोरी।
मलाई सोध न, मलाई आफैलाई कुटुम कुटुम लाग्यो।
तपाईँलाई
भिड पाखा हेर्दै हेर्दै बोल्दै हाँस्दै।
किन?
के हेरेर
The view of Kathmandu city. तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त योभन्दा रमाइलो हुने ठाउँै छैन, बवाल छ।
कहाँ बस्नु यो सबै रिजर्भ।
यो बसहरू सबै रिजर्भ अरे, अनि हामी चाहिँ रिजर्भमा गएर आएको नि त त्रिपुरेश्वरदेखि। अनि हामीलाई आधी घन्टा जति लाग्यो होला त्यहाँबाट बस चढेर आउन। And then now we are going. कति राम्रो राम्रो फुलहरू, वाउ। यहाँ पैदल यात्रीहरू आउँदै हुन्छ चस्मा ढल्काउँदै। कालो चस्मा लौ है मैया विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको।
विशाल बजारको
यहाँ यिनीहरू पनि कालै चस्मा लगाएर आउनुभएको रहेछ।
मेरो त यही त हो।
हामी चाहिँ आइपुगिसकेको छौँ यहाँ। के हो झनै लडिन केबल कार चढ्ने ठाउँसम्म। अब यहाँ चाहिँ टिकट काटेर अनि त्यहाँबाट जानुपर्ने हुन्छ। अनि इन्दिरा मामाहरू चाहिँ ऊपट्टि हुन्छ, अनि मामा र म चाहिँ अलिक छिटो छिटो आयौँ नि त, त्यही भएर यहाँ जाँदैछौँ। ए आइपुगेको चाहिँ अनि यहाँ टिकट काट्छौँ, अनि फेरि त्यहाँबाट चढ्नुपर्ने हो।
घरले
गाइस, यहाँबाट चाहिँ काठमाडौँ भ्यालीको भ्यू देखिन्छ।
लु जाउँ जाउँ बस्यो।
फोटो खिच्नु त यहाँ छ।
अब आमा हराइछ अहिले, हराइछ।
अहिले चाहिँ हामीहरू यहाँ केबल कार चढ्नको लागि बसिरहेको छौँ वेटिङ गरेर। अनि यहाँ छ मेरो सामान, यहाँ चाहिँ मेरो यस्तो जस्तो आइरहेको छ क्या, स्किन एलर्जी निस्किरहेको छ, त्यही भएर इन्दिरामी आउँछ।
यता
आमा
कताबाट?
अब चाहिँ हामीहरू यहाँ केबल कारमा चढ्न आँटेको।
कता झ्याल त
गाइस, अझ हामीहरू यहाँ केबल कारमा चढिसकेको छौँ।
कता हेर्नु पर्ने?
उकालो हो नि त, हामी त ओह्रालोमा पऱ्यौँ नि त।
मामा, तपाईँकोमा टिकटक सेभ गरेको थिएँ क्या अघि, एउटा मात्रै, लास्ट एउटा, तर अहिले उता होइन। अहिले चाहिँ हामीहरू यहाँ केबल कारमा छौँ।
गाई
अनि त्यहाँबाट चाहिँ यो
उसको ड्राफै खुलेन
मेरो त्यसलाई
केबल कारको मेरो सेकेन्ड एक्सपिरियन्स हो होइन।
के भयो ड्राफै त्यति थियो होला अनि पता थियो होला नि त।
फर्स्ट एक्सपिरियन्स चाहिँ मैले मनोकामना जाँदा गरेको थिएँ आजभन्दा एक वर्ष अगाडि 12 क्लासमा पढ्दा टुरमा। अनि अहिले एक वर्ष पछाडि चाहिँ यो मेरो सेकेन्ड एक्सपिरियन्स हो।
ए दुई खेप पो भएको रहेछ त उसको त।
अनि मलाई अहिले चाहिँ डर लागेको छैन, मजा आउँछ।
गएकी छैन भनेर पो त यो त यहाँ गएकी
यहाँ भनेको होइन हौ, केबल कार चढेको चाहिँ भनेको, यहाँ त पहिलोचोटि आएको म।
ए ए मनोकामना
हेर, तेरो एउटा बनाइदिन्छु।
यहाँ त कहाँ आउनु, क्लास पढ्दा
अब अन्तिम उकालो है।
आयौँ सिधै उकालो अब त।
पढ्दा बल्ल त छुट्टी हुँदैछ आज। ए अब आजदेखि सकिएको क्लास, शनिबार त छुट्टी हुँदैन क्लास, कहाँ यहाँ आइपुग्नु।
अब त आइहाल्यौँ नि। अब त त्यही त आएन त।
जाउँ चन्द्रगिरी जाउँ।
जाउँ न
गाइस, हामी चाहिँ यहाँ जाँदैछौँ। अनि यहाँ चाहिँ यो केबल कारदेखिको भ्यू हो, केबल कार गयो। यहाँ अब आमा हुन्छ,
निकै ठुलो सहर देखिँदो रहेछ तल त।
यहाँ आन्टी।
अन्त त बाटो फाँडेकै हुँदो रहेछ।
इन्द्रालाई यहाँ तल हेर्दा डर लाग्छ मलाई, कस्तो मजा आउँछ त्यो तल हेर्न, कस्तो रमाइलो लाग्छ त।
लाग्दैन मलाई त। अहिले आउँदा हेर्छु। मलाई त लाग्दैन, भलै हुँदैन नि त त्यो। मलाई त लाग्दैन हौ।
चाहिँ हामीहरू यहाँ पुग्न आँट्यौँ।
होइन, मान्छे हुन्छ नि।
ऊबाट आउँदैछ त्यहाँ माथि माथिबाट होइन।
नि अब चाहिँ अब चाहिँ आइपुग्यौँ।
अनि भ्लग बनाऊँ भनेको टिकटकको त्यो गीत बजाएर बजाएर बल्ल रोकाएर म त्यहाँ भ्लग बनाइरहेको छु।
अब चाहिँ आउन आँटेछ। आउन आँट्यौँ।
अनि गीत हाल्ने बनाइदियो त।
तेरो यहाँ खोलेको छैन टिकटक?
के
लु लु सबैले स्वर थप है।
गीत गाउनु ल।
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के बाको नदेखेसम्म को को देखेपछि माया मोह सम्झाइदेऊ यो मन।
को डराएको?
कसलाई डर लाग्यो? आयो आयो।
कहाँ आउँछ हौ? देखियो?
देखिसक्यो।
घर देखियो?
देखिसक्यो।
देखियो। झोला 84 लाख घुमेर आयौँ बल्ल यो धरतीमा। 84 लाख घुमेर बल्ल यो धरतीमा।
अब त हेरे काठमाडौँ यहाँ आइपुग्यो।
पुण्यको फल यो झोला पायौँ नभुली बजाउन। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
बल्ल इन्दिराको सास आयो।
पाइँदैन।
झोला झन्डा ठिक पार्नु।
बल्ल इन्दिराको सास आयो।
कृष्ण भगवान की शिव शङ्कर भोले बाबा की।
जय। अनुहार नै हेर्न थाहा आइसकिसक्यो क्या, मुखै हेर्दा हेर्न त्यहाँ हो।
लिफ्ट चढ्दा डर।
यहाँ चाहिँ हामी जाँदैछौँ चन्द्रगिरी हिँड्नको लागि। अनि त्यहाँबाट
यो जोडी आएर
जोडी आएर चाबी लाउने।
चन्द्रगिरी पुग्न चाहिँ कति लाग्छ?
यो यसले
चाबी जोडी बोकेर जान्छ।
होइन, यहाँ विस कि के मतलब लेख्ने ठाउँ अरे क्या, केही अब आफूलाई केही पुरा होस् भनेर लेखेको हुन्छ अरे क्या यहाँ। GFT Japan, Suraj Manisha 2000, health possibility. यो अरूले विस बाँधेर यो छोडेकोमा छुनु हुँदैन अरे क्या हामीले हातले। जिप लाइन हुन्छ पुरा चिताएको कुरा।
मन्दिर।
बालेश्वर मन्दिर।
ऊ त्यो चाहिँ के गर्ने?
साइकलमा पार्किङ जान पाइँदैन।
स्काई साइक्लिङ यहाँ रहेछ नि त साइक्लिङ।
हेर्न जाने नि, जाने नि त।
परिवार रोक सन्चो हो साह्रै।
एसीमा प्लस 12मा
त्यो ल्याएर
उसले यहाँ भाकल गरेको।
51मा पास। मेरो 2083मा भिसा लागोस्।
गर्दा अनि उसले पछि ल्याएर चढाउँदा रहेछ।
कोरिया युएसएको भिसा लागेको सबै लेखेको रहेछ।
अब चढ्न सके त्यहाँ।
केटी पो छ त क्यारा त्यहाँ त।
ऊ कटुस हेर्न आमा।
हँ?
ए ऊ त्यो ऊ यहाँ छ होला।
ए
ऐसेलु छैन यहाँ।
छ नि ऐसेलु।
ऊ ऐसेलु त ऊ त्यस्तो पो त साह्रो ऊ पर।
छ ऐसेलु।
लिएको क्या ले? यहाँ मात्रै हेर्ने ठाउँ छैन, उता जाउँ न।
एकछिन आमाको त पल्लो हेर्नु।
एकछिन त्यो केटी चढ्दैछ हौ।
जिप लाइन हेर्नु।
त्यो केटी हेर्न।
ऊ त्यो जिप लाइन त्यो छोडिदिन आँट्यो।
ऐसे लुको पात। स्काई साइक्लिङ
अरे
कहाँ
ए
के खेल्छ?
खेल्दिनँ।
के मजाले, म त कसरी जान्छन् अन्त अघि तल ऊ हेर्दा चित्र हेर्दै थिएँ क्या चित्र।
हेर्नु होइन, उसमा त होइन, उसमा त हेर्नुहुन्थ्यो होला नि टिकटक हो।
ऊ त्यो पल्लो जस्तो थियो अस्ति वर्षा नि खेलेको, खोइ पल्लो निस्किँदै
आउँदैछन् आउँदैछ।
त्यही बाटो आउँछ।
ऊ
ए तलबाट पो आउँदैछ।
उसलाई पनि दिएको छ त्यो। ऊ
ए ऊ भिडियो
अस्ति वर्षाले खिच्दै थियो अरे, सुजनले पनि खेलेको यस्तो चाहिँ।
ए
ऊ अब
यही हो बालेश्वर महादेव।
कालेश्वर महादेव की जय हो।
जय हो।
जुत्ता चप्पल यहाँ राख्नुपर्छ।
ढुङ्गेधारा।
फुलपाती खै आमा, फुलपाती।
आमा फुलपाती
होइन,
हो, फुलपाती ल्याइदिउँला जल्दी। भिडियो छ त।
फोटो खिचिदिनु यस्तो साह्रो। इन्दिरा मम्मीहरू चाहिँ उता जानुभएको छ होइन, त्यो बाती बाल्न। अनि म चाहिँ अघि तिनचोटि घुमिसकेँ, त्यही भएर म यता आइरहेको छु।
यस्तो रहेछ अघि भएन नि त।
यहाँ तल रहेछ नेपालीमा लेखेको, मैले आर्जेको मुलुक छोटा बडा सबै जातको सजा फुलबारी हो। मेरो सानो दुसले आर्जेको मुलुक होइन र सबै जातको फुलबारी हो सबैलाई।
यहाँ त सिङ्गल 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 खिच्ने, सिङ्गल खिच्ने।
गाई इन्दिरामले पुरा यता छाती फुलाएर यो दिइराख्नु भएको छ, यहाँ फोटो खिच्नु भएको है।
त्यो मोबाइल हाल्नु
म पानी खान्छु अब, आमा खानुहुन्न होला अघि।
अहिले किनौँ न है।
गाइस थकेको अवस्था यस्तो बिजोग बिजोग भइरहेछ यहाँ, देख्न सक्नु।
ऊ त जस्तो त्यत्रो माथि नगर्नु न तल।
आमा छाती फुलाएर यो अँ
सबै नेपाल बनाएको।
पृथ्वीनारायण शाहले यहाँबाट चाहिँ यो देश मेरो भनेर आर्सेर अनि के गरेको अरे मा?
उता पढ न।
भन्नु न हौ।
यहाँ पढ्न पर्ने
पढ्नै पर्ने भयो।
एकछिन अर्को हात कसो गरेको छ? यसो।
नीति नियम बिगार्यो, नीति नियम बिगार्ने भन्याको घुस दिने र घुस के हो सान्या इन दुई कोता धनजुम गदी। मलाई यो भाषै पढ्नु आएन। गाई होइन, यहाँनिर चाहिँ यो टुप्पो नभएको बाँस छ। अनि यो चाहिँ बुढा सुबामा पनि यस्तै टुप्पो नभएको बाँस थियो क्या। अनि यहाँ पनि सेम, एक्चुअल सेम त्यस्तै रहेछ। यो धुपी होइन कि के हो हो त यो कि सल्लाह सल्लाह धुपी धुपी नै होला।
यो चिसै हुने र।
कस्तो चिसो हो नि। अँ क्या, धन्न लुगा लगाएर आइएछ तातो। दिदीले, वन्दना दिदीले भनेको ठिक रहेछ। म त त्यो भिडियोमा देख्दाखेरि क्या मान्छेहरूले गर्मीको लुगा लगाएको देखेर त्यस्तो सोचेको त मान्छे त जाडो भइ भइ सिउ सिउ गरेर भिडियो पो बनाएको रहेछ, अहिले आएर थाहा हुँदैछ। गाई चाहिँ यतापट्टि देखेको नुवाकोट अरे, यता काठमाडौँ। यहाँ फोटोसुट भइरहेछ। श्री 5 पृथ्वीनारायण शाह भारदरहरूसहित चन्द्रगिरीबाट नेपाल खालको दर्शन।
यो हेर है, यहाँ नगए पनि यता यो छ नि।
यो यसमा लेखेको यहाँ।
खेपिदिनु।
एउटा बसेर त्यो भनेको यो आइहाल्यो। छोडै यताबाट।
पृथ्वीनारायण शाहले चन्द्रगिरीबाट नेपाललाई एकीकरण गर्नलाई गरेको ठाउँ यो।
यहाँ बसेर अरे। अनि यो चाहिँ नुवाकोट।
नुवाकोट।
अनि त्यहाँ यो काठमाडौँ।
यो काठमाडौँ।
अनि यहाँबाट चाहिँ
नेपाल एकीकरण गरेको चाहिँ यहाँ बसेर।
यहीँ बसेर रे ठाउँमा रे। So that here is this. Okay guys, होइन, इन्फर्मेसन कस्तो लाग्यो मेरो भनिदिनु होला। Let's go. अनि यो चाहिँ पृथ्वीनारायण शाहले। म चाहिँ यहाँनिर थाकेर बसेको अवस्था होइन। अनि म चाहिँ हल्का फिल्टर लगाएर खिचेको थिएँ पनि मेरो अनुहारको दागहरू आइरहेछ। अनि यहाँ चाहिँ लास्ट चिसो रहेछ भने कसरी थाहा हुन्छ भने मेरो यो चाहिँ ओठ सबै फुटिरहेछ। अनि त्यहाँनिर चाहिँ त्यहाँ मामाले चाहिँ आमालाई यता त्यता भन्दै बुझाउँदै हुन्छ। अनि म चाहिँ त्यहाँ अघि डुलेर आइसकेको, सबै डुलेर फोटो खिचेर भिडियो खिचेर पूजा गरेर तिन खेप परिक्रमा गरेर सब भ्याइसक्दा पनि भर्खर आउँदै हुन्छ यहाँ फोटो खिच्नको लागि। म यहाँनिर चटपटी लिनु आइरहेको छु, त्यहाँ बनाइदिनुहुन्छ। सो पर्खिरहेको छु। यहाँ चाहिँ प्राइस यसको। सुरुमा चाहिँ त्यहाँ गएर टिकट काटेर आउनुपर्छ, अनि यहाँ तिर्नुपर्छ, अनि बनाइदिनुहुन्छ। अघि पनि एकखेप खाइसकेको, अनि अहिले फेरि नेक्स्ट लट। हामी चटपटी खाँदैछौँ। जानको यहाँ छ, अन्डीको यहाँ छ। मिठो छ एकदम स्पाइसी। त्यहाँनिर चाहिँ टुरिस्ट हुन्छ, कति धेरै माला क्या।
ऊ मामा अझै लगाइदिँदैछ।
अनि एउटा केही ठुलो स्पेसलै मान्छे होला सायद, अरू पनि टुरिस्ट हुन्छ, बट उहाँले मात्रै यति धेरै माला लाउनु भएको छ क्या।
ए त्यो कुन देशको रहेछ कि?
अनि एउटा अङ्कलले चाहिँ लाउनु भएको थियो, उहाँले पनि यही अङ्कललाई लगाइदिनु भयो क्या। अङ्कल हो क्या समथिङ को मात्रै चिन्दिनँ, बट कोही ठुलो मान्छेहरूलाई मेबी।
अर्को अर्को त्यहीँ अड्क्यो त।
गाई छैन, यो दिदी चाहिँ अड्किनु भयो होइन। अनि त्यहाँबाट त्यो अङ्कल आउनुभएको थियो, त्यो अङ्कलले त आउनु भएको कि त्यो अङ्कल पनि त्यहाँ अड्किनु भएको। गाई अब चाहिँ हामीहरू फर्केको यहाँ। अहिले चाहिँ कस्तो चिसो भएको क्या। मेरो कपाल उडेर चाहिँ अहिले यस्तो भएको छ। त्यो बिहान नुहाएर आएको थिएँ, तेल लगाएको छैन नि त, अनि उडेर यस्तो भइरहेछ क्या। अनि अघिसम्म चाहिँ चिसो भएको थिएन, ठिक ठिक थियो क्या, अघिसम्म चिसो भएको थिएन। अनि अहिले त यस्तो चिसो भइरहेछ नि होइन, यहाँ हातहरू कामिसकेको छ क्या। धन्न हामीले चाहिँ लुगा चाहिँ तातो लगाएर आएको रहेछौँ, त्यो हाफ लगाएर आउने मान्छेहरू त काम्दै हुनुहुन्थ्यो। पानी पनि पर्न थालिसकेको छ अहिले, चाहिँ हामीहरू फर्किन आँटेको।
गाना गाऊ।
हामी
पर्दैन, किन गाउनु?
हो।
चन्द्रगिरी पुगेर फर्क्यौँ है, अब
बिचरा यिनमा चुपचाप जानु।
आयौँ है, आयौँ।
फर्क्यौँ। डोलेश्वर होइन यहाँकै मन्दिर?
बालेश्वर हो,
ए बालेश्वर महादेवले
भालेश्वर, भालेश्वर महादेव
डोलेश्वर अरे।
सबैको रक्षा गरिदिनु।
महादेव।
तर चाहिँ ओह्रालो हेर्नुपर्छ नि।
अनि दिएनन् नि जनताले सब। अघि म डराउँदिनँ,
अनि अर्को
सबै डराउँदिन।
के डराउनु, अहिले मात्रै चढाएर।
त्यही त।
पुरै हल्लिएको रहेछ क्या।
अलिअलि
काठमाडौँ भ्यू देख्न सक्नुहुन्छ। अघि त पानी परेर क्लियर देखेको थिएन, but now it's clear.